हेलो अनि एभ्रिवान सम्पूर्णलाई हैन म युट्युब च्यानलमा हैन स्वागत छ भन्दै आजको भ्लग हामी सुरु गर्दैछौँ हैन। आज चाहिँ विशेष असार 15 धान दिवस अर्थात् हैन
सबैलाई।
ए
धान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना भन्दै भ्लग सुरु गरौँ। आज हामी चाहिँ दही चिउरा खाने दिन पनि हो हैन। यो धान दिवसको उपलक्ष्यमा हामी दही चिउरा खाने तयारीमा छौँ। आज दही चिउराको स्पेसल हामी देखाउनेछौँ होइन। अरू चाहिँ के नै हुन्छ र, हामी दही चिउराको स्पेसल भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने अपलोड गर्नेछौँ। तपाईँहरू हेरेर मनोरञ्जन लिनु होला है। बाँकी भिडियोबाट
काटेपछि को बनाउने त्यो?
आफै नदै
हामीले यहाँ के के ल्याएको छौँ भन्दा होइन, यो हाम्रो चिउरा, अनि यता यो चाहिँ दालमोट, अनि दही, केरा, यो चाहिँ प्लेट होइन।
दही छन् होइन, केरा, अनि त्यसपछि
अनि हाम्रो त्यो आँप पनि छ होइन। खै आँप खै त सुजन भाइ?
हनी पनि छ हाम्रो साथमा।
निम्बु
अनि लड्डु,
धुनुपर्छ होइन।
यो चाहिँ आँप होइन। हामी आज
सुजन भाइले आँप ल्याएर नदै
असार 15 स्पेसल मनाउँदैछौँ होइन।
मलाई त त्यो अघि भातसँगै दिएको दही।
हामीले अब धेरै छैनौँ आज स्टाफहरू पनि, हामी त्यही भएर यो धेरै ल्याएको छैनौँ। जस्ट हामी यो फेस्टिभल मनाउनको लागि
अनि हाम्रो अब त्यही हो, मासु चाहिँ उता उसकोमा पाक्दैछ, के भन्छ रामदाईकोमा।
गर्दैछौँ। हामीले खाने खाजा घरमा
अब एकछिनमा आउँछ, त्यो पनि आइसकेपछि तपाईँलाई हामी देखाउँदैछौँ होइन। अलिकति तपाईँलाई पनि पठाइदिन्छु है त
मेकअप
फोटोमा।
फोटोमा ल है।
रामदाईलाई फोन गरेर भनिदिउँ त
ल असार 15 को हाम्रो भाइहरूको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट, अक्सफोर्ड ड्राइभिङ अक्सफोर्ड ग्रुपको तर्फबाट पनि शुभकामना
को तर्फबाट शुभकामना तपाईँहरू सबैलाई।
सबैलाई।
तपाईँहरू
इन्जोय गर्नु होला है। तपाईँहरू नि दही चिउरा खाएर मनाएर, कतिले त बिहानै खाइसक्नु भयो होला होइन।
दही चिउरा पनि खानु होला मनपर्छ भने होइन।
हामी चाहिँ अलि दिउँसोको टाइममा खाँदैछौँ है।
बर्थडेमा बोलाएको पाहुना आउँदा के जान्छ?
त्यो केरा त पाएकै छैन हो।
के हो होइन, पाकेको छ त हेर्दा मात्रै सेतो।
हेर्दा
के गर्ने, मोल्न पर्दैन है, पर्छ त पर्दैन। आफै मोल्नु।
अब त्यो मासुहरू
केरा त काँचै छ त्यो।
दही चिउरा खाने भने केरा पनि ल्याएछ त फेरि। केरा चिउरा हुने भने त
दही चिउरा, केरा, जेरी, सोरी, कुरी
एउटा छोडा छोडा
यो आँप पनि भयो त्यो, आँप चिउरा हुने भयो फेरि यार।
फ्याक्क फ्याक्क बनाऊ अनि सबैमा एउटा एउटा
आँप चिउरा खाने दिन हो आज। ए होइन के अरे दही चिउरै हो। म त फेरि
चिउरा सबभन्दा थोतेर हाल थप्नु है।
दही चिउरा खाने भने छ, चिउरा भन्दा बढी चाहिँ अरू खाएर हुन्छ त, फलफुल खाएर हुन्छ त।
तर पाके रहेछ पाक्नु त।
तर एमबी दाइले केराहरू त्यति मन पर्दैन रे।
तर नि मन पर्यो नि, खानु पर्यो होइन। आज फेस्टिभल हो, दही चिउरा केरा खाने।
इस उता सुजन भाइको काम फेरि आँप डिपार्टमेन्टमा चाहिँ।
हामी कतिजना छौँ अहिले? 5-6 जना।
के लालसिंह दाइले नखाने भने हो? पानी ल्याउनु त बाबु, पानी थापे होइन।
असार 15 विशेष दही चिउरा कार्यक्रम 2081 साल होइन। के के हो?
81 साल असार 15 होइन।
यहाँ चाहिँ हाम्रो भाउजूले दही हुनुहुन्छ।
सुजन भाइलाई सबभन्दा धेरै दिनुपर्छ।
हामीले टन्नै ल्याएको छौँ। म चाहिँ बिहान नै खाइसकेको हो दही चिउरा। फेरि अब यहाँ पनि खान पर्यो।
टिमसँग
कति यति यति मात्रै हाल्ने, दही धेरै हुन्छ क्या?
हाल्नु न धेरै हुन्न।
चिउरा त त्यति त्यति हाले अनि के कति खानु
पुग्छ चिउरा दिदी, योभन्दा बढी त खानु भयो नि।
असार 15 दही चिउरा खेत रोप्न पनि जानुपर्ने।
भाउजू गीत पनि गाउनु त असार 15 को तपाईँको पहिलाको गाउँथ्यो भने।
आउँदैन मलाई त।
भाउजूले गीत आएछ भने त
कान काट्छ,
आउँदैन भनिरहेको छु त नि।
कान काट्छु।
तर खसीको
भनिदिउँ म गीत।
म कान काट्छु भनिदिन्छु।
कान काट, फेरि कान काट्नुपर्छ नि। मैले गीत गाएँ भने त फेरि
काट्ने हो, काट्ने हो।
काट्छु म, साँच्ची हो, चक्कु छ
साँच्चीकै।
म पनि काटिदिन्छु, म पनि काटिदिन्छु,
मेरो हातमा, मेरो हातमा चक्कु छ।
म नि काटिदिन्छु तर खसीको।
म पनि काटिदिन्छु।
त्यो खसीको किन काट्ने, आफ्नै कान काटे नि।
होइन, हामी काटिदिन्छौँ दिदी, कान चट्टै काटिदिन्छौँ।
आउँथ्यो पहिला पहिला त, आजकल त लाज लाग्छ भन्नु।
कान काट्न त
भाउजू आउला आउला गरे।
के हो, कान अलिकति चिरिक्क त भयो, अलिकति चिरिक्क।
अब काट्छ अब यिनीहरूले कान है।
यो त कहाँ च्वाट्टै बनाउने हो नि त नि, यो त चिरिक्क मात्रै हो।
रगतै निकाल्नुपर्छ फेरि।
भाउजू नगाउने कान जाला जाला गयो।
हो निकाल्ने,
कान गयो भने हो
कानै निकाल्छु नि,
कानै निकाल्ने हो नि दिदीहरूले।
आउँदैन कान।
के कान छ, कानै छ, कान किन
कानको भित्रबाट सुन्ने हो, बाहिरको त्यो बाहिर त्यतिकै डङ्गरङ्गै बसिरहने कान के काम, कानले के कामै
ल मलाई त यो चाहिँदैन।
के खाने त खाजा फेरि?
म
हाम्रो घरको बुहारी हो, फेरि यो चाहिँ बुहारी हो।
तिम्रो
चाहिँ ज्वाइँ।
धन्नको पेट दुखेर खाऊ त त्यसो भए नखाने दही नखाने।
घर चाहिँ
तपाईँ केराहरू यो खानु आँप
यहाँ केटाहरूलाई
कि चाउमिन मगाउनु त
खानु
के खाने हो त नि?
ऊ आँप र केरा खाऊ।
आँप नि खान्न।
ए छेरिया त्यहाँनिर कति
त्यहाँदेखि खाएन है।
त्यहाँनिर सातो
आँपदेखि किन सातो गएको लाल आँपदेखि सातो।
यसको नि इन्जिन गति छैन क्या।
बहिनी अघि खाएको यो खानु न तपाईँ दालमा खाने
कमजोर कमजोर जस्तो भयो।
यो आँप पनि मिसाउने हो, यो त लत भइसक्यो।
खाँदैन त्यो खाने होइन अब आज अलिकति त चलाउनु पऱ्यो।
यो आँप चाहिँ कसरी हो? आँप कसरी हाल्ने भाउजू? ल त
आफै हाल्ने अब आफ्नो आफ्नो भाग।
ए टीबाट टिपेर खायो हुन्छ कि मलाई त चाहिँदैन आँप, म नि आँप खान्न नि त।
त्यो पनि हुन्छ। That's good idea.
कस्तो साह्रो केरा त लेखेर के खानु खोइ त म लिँदा नि नखानु
त्यो त लास्टमा खानुपर्छ।
अलिकति सासु भाइ चढाउनु पर्छ।
अक्सफोर्ड ग्रुप परिवार।
ल म पनि चढाइदिनु पऱ्यो। मेरो त यो सासु छैन।
यो त मेरो भाग, मेरो भागको चाहिँ चढायो क्या मैले।
ए
चढाउनु पर्छ अरे कि खाने बेलामा भयो नि त्यो दाइले
म क्यामेरा यता
सुमे घुमे हो बाबु,
ए
तेर्सायो भनेदेखि चाहिँ चढाउँथ्यो,
सुमे घुमे हो।
सुमे घुमे होइन त्यो।
तिम्रो मेरो त जुदेरले थाहा प्र्याक्टिस गरेर त के हो
म पनि चढाइदिन्छु है त।
हामी जहिले नै भोज खाने बेला चढाउँछ।
मैले पनि चढाइदिन्छु।
यो चोखा
केरा त हुन्न, केरा
अँ मिल्यो नि, के अरे राम्रो ल्याएन चाहिँ यिनीहरूले छेर्छ।
दालमुट पनि खायो कि
भाउजू केराले छेर्दैन।
है, बहुत मिठो हुन्छ नि।
हातले खान्छ र
अनि हात धोइराखेको छु, हात धोएको नि
फोहोर काम चाहिँ नगर न। होइन धुन
के रे भाउजू
आलु अचार
भाउजूले बनाएर ल्याइहाल्नु भयो त,
खान पर्ने अनि खोइ यहीँ भने भए ल्याइदिइहाल्थेँ
ल्याइहाल्नु भयो त।
ल्याइहाल्नु भयो त तपाईँले।
मैले त के ल्याउनु, अरू चाहिँ यहीँ ल्याउनु पर्छ तर
ल्याउनु भन्नै पर्छ। अहिले अब त फेरि अर्को छ किचन।
तर म मासु खान्दा अब भयो, यति खाएपछि त्यो मासु खान्न पुगिहाल्छ नि,
किन
ए उहाँ चिकन पकाउनु दिएको नखाने?
देखाएर पकाउनु
पुग्छ यति त म त।
म त झन् मासु छोड्ने हो दाइ,
सुजन खाने किन?
म त मासु चटक्कै छोड्ने हो।
क्यान्सल हानिदिने क्या हो?
त्यो त एमबी र म मात्रै पर्ने भयो नि त।
म एक्लै के गरौँ भन्नु त गाइज, ए भाउजू नि खाने रहेछ दुईले।
अँ म नि खाएँ।
भइहाल्यो, म पनि दाँत हुन्जेल त खान्छु नि, दाँत झरेपछि छोड्ने हो त मैले, दाँत झरेपछि छोड्ने हो त।
ए हो,
दाँत झरेपछि झन् सिट्टी लगाइलाई झोल बनाएर खानु।
तर म त आज नखाऊँ होला, आज खानु मन छैन, यो यत्रो खाएपछि।
हो हो खानुहुन्न, छोड्नुपर्छ क्या मासुहरू त, दाँत हुन्जेल खाने हो, दाँत झरेपछि छोड्नुपर्छ।
आज ससुराली जान जस्तो छ एमबी 15 असार मनाउन।
ल त्यही हो होइन, फाइनली गाइज हामी चाहिँ दही चिउरा केरा खाएर असार 15 मनाइसक्यौँ होइन। भन्दै यो भिडियोमा बाई बाई, अर्को भिडियो भेटौँला। ल ह्याप्पी असार 15, बाई बाई।